कक्षा 10 को रिटोटलिङको रिजल्ट कहिले आउँछ? म्याक्सिमम यही प्रश्न मात्रै मलाई फेसबुकमा, युट्युबमा, टिकटकमा विभिन्न माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूले एकदम चासोको साथ मलाई म्यासेज गरिरहनु भएको छ। सर तपाईँलाई थाहा छ होला हाम्रो कक्षा 10 को रिटोटलिङको रिजल्ट कहिले आउँछ, कसरी हेर्ने, यावत कुराहरू मलाई सोधिरहनु भएको छ। प्लिज भनिदिनु, प्लिज भनिदिनु, हामीले पढ्न पाउने हो कि नपाउने हो, कहिलेसम्म आइसक्छ, प्लिज सर, तपाईँको 30 दिन भइसक्यो, 40 दिन भइसक्यो, 45 दिन भइसक्यो भनेर म्याक्सिमम धेरैभन्दा धेरै विद्यार्थीहरू कक्षा 10 को विद्यार्थीहरूले मलाई प्रत्यक्ष फोनबाट होस्, त्यसै गरी म्यासेजबाट, विभिन्न माध्यमबाट म्यासेज गर्नुभएको छ। तपाईँहरूलाई म आज मैले कक्षा 10 को रिटोटलिङको लागि कतिसम्म गरेँ, म तपाईँको लागि सूचना सम्प्रेषण गरौँ भनेर कसै केसम्म चाहिँ गरिनँ भनेर सबै कुराहरू तपाईँलाई देखाउँछु र रिजल्ट कहिले आउँछसम्म त्यो पनि म तपाईँलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु हुनको लागि विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक अनुरोध गर्दछु भन्दै ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यो एसईई बोर्डको नम्बर हो र योभन्दा पहिला हामीले हेर्नुहोला 30 तारिकमा पनि हामीले कलमा बोलेको थियौँ र मैले हिजो मात्रै अस्ति हिजो आज ट्राई यति गरेको छु साथी, यति गरेको छु, हेर्नुहोला म तपाईँलाई देखाउँछु। तपाईँलाई देख्दै हुनुहुन्छ मैले सन्डे पनि गरेको थिएँ, आज मन्डे पनि गरेको थिएँ र मैले 3 बजेको समयमा गरेको थिएँ र फोन उठ्दै उठ्दैन साथीहरू, किनकि अहिलेसम्म रिजल्ट निकाल्न नसकेर लाचार भइरहेको छ एसईई बोर्ड। तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूले आफ्नो आफ्नो ठाउँबाट यो नम्बरमा कल गरेर सोध्न सक्नुहुनेछ र रिजल्ट आउनुभन्दा सेक 1 घन्टा 1.5 घन्टा अघि चाहिँ हामीलाई रिजल्टको बारेमा थाहा हुन्छ र हामीले कतिचोटि कल गर्दा पनि कल नउठिसकेपछि बाध्य भएर विद्यार्थी भाइ बहिनीहरूलाई नै तपाईँ आफै नै स्वयं नै सोध्नुहोला, बुझ्नुहोला भनेर चाहिँ मैले नम्बर प्रोभाइड गरेको छु। सम्पूर्ण विद्यार्थी साथीहरूले आफ्नो ठाउँबाट दबाब दिनुहोला, सोध्नुहोला भन्न चाहन्छु। र पढ्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नमा चाहिँ साथीहरू रिजल्ट आइसकेपछि कक्षा 11 मा भर्ना हुन्छ, रजिस्ट्रेसन फर्महरू खुल्छ, तपाईँहरू ढुक्क भएर बस्नुहोला। तपाईँहरू यदि रिटोटलिङमा पास हुनुभयो भने तपाईँहरू मजाले पढ्न पाउनुहुनेछ र तपाईँ धैर्य धारण गर्नुहोला। बरु रिजल्ट ढिलो आओस् तर सबैको आओस्, राम्रो आओस्, पास हुनुहोला भन्न चाहन्छु। नआत्तिनुहोला, रिजल्ट आउन साथ हामी तपाईँलाई जानकारी दिनेछौँ। रिजल्ट हेर्ने तरिका तपाईँले रिजल्ट आउनुभन्दा पहिला हेरिसक्नुपर्ने हुन्छ। त्यसको लागि मैले योभन्दा पहिलाको भिडियो मेरो हेरिदिनु होला। योभन्दा पहिलाको भिडियोमा मैले रिजल्ट हेर्ने कक्षा 10 को रिटोटलिङको रिजल्ट हेर्नको लागि एकदमै गाह्रो छ। रिजल्ट हेर्ने तरिका चाहिँ मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु र योभन्दा मेरो पहिलाको भिडियोहरू हेर्नुहोला। हिजो अस्ति लगाएको सबै कुराहरू मैले हालेको छु, सम्पूर्ण कुराहरू बुझ्नुभएको छ। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला। सम्पूर्ण साथीहरूलाई best of luck, best of luck, best of luck भन्न चाहन्छु। हस्त नमस्ते।